हाम्रो पनि राइट ब्रेन यदि क्लिक भयो, गर्न सक्यौँ, गर्ने टेक्निक थाहा भयो भने संसारका सबै कुरा सम्भव हुन्छ। त्यही प्रयोग विजय शाहीको हो। म पनि 1-2 मिनटमा सयौँ शब्दहरू याद गरेर देखाएको डेमोको बेलाको मैले त्यो भोगेको छु। टेक्निक पनि छ, मेमोरी, फोटोग्राफिक मेमोरी मेथड। हिजो ओशो रजनीशले डेमो पनि नदिए हुन त, उनको जीवनकालमा 2 लाख पुस्तक पढेको, उनको पनि ठ्याक्क हेर्ने, पेज हेर्ने, ठ्याक्क हेर्ने, ठ्याक्क पल्टाउने, ठ्याक्क पल्टाउने, त्यो ओशो रजनीशमा थियो। 26वटा वर्डको मसँग टेक्निक बनाएको छ। मैले सिकाउने टेक्निक भनेको 12वटा छ। त्यो टेक्निक छ नि त, असम्भवलाई सम्भव बनाउनु त टेक्निक छ त। त्यही टेक्निक प्रयोग गरेर त हो नि विजय शाहीले कलिलो उमेरमा, अनि कलिलो उमेरमा पढाइ छैन भनेर अनि हेपेर त्यो कर्णालीमा जन्मे त्यो फुच्चीले के गर्यो होला भनेर आज चाहिँ हेप्ने।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौली। अहिले पछिल्लो समय सामाजिक सञ्जालभरि एकजना युवा निकै ट्रेन्डिङमा परेका छन् र खोजीको विषय बनेका छन्। मेमोरी किङ विजय शाहीलाई अहिले सर्वत्र खोजीको विषय बनेका छन् विजय शाही। आज विजय शाहीको बारेमा म एकजना त्यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु जसले निरन्तर 80 घन्टा बोलेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ। पक्कै तपाईँलाई यो कुरा रुचिकर हुनेछ, कृपया अन्तिम समयसम्म हाम्रो भिडियो हेर्नुहोला। यहाँलाई धेरै धेरै स्वागत छ फ्रन्टलाइन नेपालमा।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छु, एकदमै ठिक छु।
अहिले विजय शाहीको निकै नै चर्चा छ बजारमा, उनका भिडियोहरू ट्रेन्डिङमा परेका छन् होइन? तपाईँले चाहिँ उनको क्षमतालाई, उनको ट्यालेन्टलाई चाहिँ कसरी हेर्नुभएको छ?
उनी एक प्रतिभावान मान्छे हुन्, विलक्षण, अतुलनीय, अलौकिक, चमत्कारिक देखिन्छ। त्यस्ता एउटा उत्पादन देशले एउटा प्रतिभा, महान युवा प्रतिभा हुन् जीवन के अरे विजय शाही भाइ होइन। अब उनको प्रतिभा हो, यो सत्य हो, कुनै फेक होइन। उनलाई चाहिँ स्यालुट छ। उनी चाहिँ नेपालका एक मूर्धन्य एक चाहिँ प्रतिभा भनौँ न, यसलाई चाहिँ भन्नुपर्दा अतुलनीय र विलक्षण प्रतिभा।
धेरै मान्छेहरूलाई अझै पनि कन्फ्युजन पनि भयो होइन, अब उहाँ विजयमा चाहिँ त्यस्तो खालको जादु छ कि वा टेक्निक के छ भनेर अझै पनि मान्छेहरू भ्रमित छन् होइन। उनको विजयको चाहिँ दिनमा के छ त, त्यो खालको जादु हो कि वा उनको मेहनत, के चिजले उनलाई चाहिँ यहाँ पुर्यायो?
यस्तो हो, उनको मेहनत र एउटा टेक्निक तपाईँले अघि जुन भन्नुभयो टेक्निक पनि हो, टेक्निक पनि छ। मेमोरी, फोटोग्राफिक मेमोरी मेथड हिजो ओशो रजनीशले डेमो पनि नदिए हुन त, उनको जीवनकालमा 2 लाख पुस्तक पढेको, उनको पनि ठ्याक्क हेर्ने, पेज हेर्ने, ठ्याक्क हेर्ने, ठ्याक्क पल्टाउने, ठ्याक्क पल्टाउने, त्यो ओशो रजनीशमा थियो। जसका कारण उनलाई भगवान रजनीश भनियो। बुद्ध भगवानलाई त्रिपिटक 1000 पेजभन्दाको जुन त्रिपिटक छ नि यत्रो ग्रन्थ, त्यो उनको दिमागमा थियो। आज जति पनि महाभारत व्यासजीलाई लाखौँ श्लोक थियो, त्यो व्यासजीले आफूले भन्थे, गणेशजीलाई लेख्नु पर्थ्यो होइन। अब यो सबै कुरा सम्भव हो, जिनियस हो, ट्यालेन्ट हो। उनीमा कुनै त्यस्तो जादु भनेको व्यक्तिमा अलिकति मेहनत गर्ने, त्यो मेहनत गर्ने सूत्र फर्मुलालाई लागू गर्ने, जेन्युन हुने चाहिँ गुण सबैमा नहुन सक्छ, तर त्यो गुण सबैले डेभलप गर्ने भने सबै विजय शाही हुन्, त्यस्तो अचम्म होइन।
भनेपछि मेहनत गरेपछि र टेक्निक अपनाएपछि सबैले यसरी रेकर्ड राख्न सक्छन् र सबै मान्छे चर्चामा आउन सक्छन् यसरी।
यस, स्योर, why not. यो एकदमै वैज्ञानिक, यो मेरो कुरा होइन, यो विज्ञानले भनेको कुरा छ कि 1981मा डाक्टर रोजर स्पेरीले ब्रेनको दुई पार्ट फङ्सन, हाम्रो मानव जातिको मान्छेको दिमाग भनेको गोलार्धको हिसाबले दुईवटा छ। त्यो गोलार्ध, दुई गोलार्ध, एउटा लेफ्ट यानि कि दायाँ र बायाँ मस्तिष्क छ, दुईवटा छ। त्यो दुईवटा मस्तिष्क गोलार्धको फङ्सन अलग अलगै छ। एउटाले सोच्ने, विचार गर्ने काम गर्छ त्यो लेफ्टले, राइटले के गर्छ त कल्पना, इमेजिनेसन, भिजुअलाइजेसन, फिलिङ, इन्ट्युसन। त्यो भनेको चाहिँ अब कस्तो छ त भन्दा त्यसको अथाह शक्ति छ त्यो दायाँ मस्तिष्कको। त्यसैले त अल्बर्ट आइन्स्टाइनले imagination is a more powerful than knowledge भने। इमेजिनेसन, कल्पना, इमेज, पिक्चर, त्यो एकदमै त्यसको कति पर्सेन्ट फरक छ त भन्दा हामी सोध्छौँ, अब आम सामान्य मान्छेले जुन जीवन बाँच्छौँ उनको कति पर्सेन्ट छ त 1देखि 5-3% ब्रेन चल्छ र म्याक्सिमम् हामी राइट ब्रेनमा गयौँ भने 90% भनेर यो चाहिँ 1981मा डाक्टर रोजर स्पेरीले ब्रेन हेमिस्फियरको फङ्सन निकालेको कारण उनलाई नोबेल पुरस्कार दिइयो।
बढी महत्त्वपूर्ण छ।
डाक्टर रोजर स्पेरीलाई। अब मायो क्लिनिक अफ अमेरिकामा मेरिन डायमन्डले ब्रेन रिसर्च गर्दा कस्तो पायो भने दायाँ मस्तिष्क यानि कि राइट ब्रेन यानि कि सबकन्सियस माइन्ड भनेको 5000 गुणा बढी शक्तिशाली छ। त्यो 5000 गुणा बढी शक्तिशालीको मस्तिष्क दायाँ मस्तिष्क भनेको जसले सोच्ने होइन, पिक्चरलाई त्यो फोटोग्राफी त्यो चाहिँ भावना कल्पना सपना पर्छ, त्यो शक्ति 5000 गुणा बढी छ। त्यही प्रयोग विजय शाहीले गरेका हुन्। त्यसकारण संसारका सबै कुरा सम्भव छ, तर के गर्नु पर्यो त? त्यहाँ टेक्निक छ। त्यो राइट ब्रेन त एक्टिभेट त गर्नु पर्यो नि त। तपाईँले यो यसमा लाइन क्यामेरामा ब्याट्री छैन भने त चार्ज हुँदैन, त एक्टिभेट त गर्नु पर्यो, तपाईँ ओपन त गर्नु पर्यो नि, त्यहाँ त ब्याट्री त चाहियो नि। त्यो ब्याट्रीको कारण अनि ओपन हुन्छ, अनि त्यसले फङ्सन सही कुराको तपाईँ क्लिक बटन दबाउनु पर्यो नि, अनि मात्रै काम गर्छ नि। भने जस्तै हाम्रो पनि राइट ब्रेन यदि क्लिक भयो, गर्न सक्यौँ, गर्ने टेक्निक थाहा भयो भने संसारका सबै कुरा सम्भव हुन्छ। त्यही प्रयोग विजय शाहीको हो। त्यो टेक्निक यदि अरूले गर्ने, प्रयोग गर्ने पाउने हो भने त्यो सबैले गर्न सक्छ।
तपाईँले पनि दुईवटा किताब लेख्नुभयो, आफैले पनि गिनिज बुकमा नाम लेखाउनु भएको छ। तपाईँको चाहिँ रेकर्ड कस्तो हो एकचोटि हाम्रा दर्शकहरूलाई फेरि भनिदिनु पर्यो।
हजुर, मैले पनि मेमोरीको चाहिँ मान्छेको नाम सर्लक्क सर्लक्क सर्लक्क, जस्तो नरेन्द्र रेउले, रामबहादुर थापा, अब चाहिँ पुष्पकमल दाहाल, अब जसको नाम भन्यो स्वाट्ट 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 मेमोरीमा धेरै मान्छेको, सयौँ मान्छेको एकैपटकमा ठुला ठुला 400-500 भन्दा बढी मानिसहरूलाई नाम याद गरेर क्विकमा एउटा सिङ्गल इन्ट्रोडक्सनमा स्वाट्ट नाम भने स्वाट्ट गइहाल्यो, स्वाट्ट त्यो गर्थेँ। त्यतातिर जान खोज्दै चाहिँ मेमोरीको यो भनेको अब नेपालीमा भन्नुपर्दा 62-63 साल मैले ट्रेनिङ पछिको 57-58देखिको 52 सालदेखिको खोज अनुसन्धानबाट म चाहिँ टेक्निकहरू प्रयोग गर्दै 58, 59, 60 सालमै म सयौँ मान्छेको गर्थेँ। पछिल्लो पटक चाहिँ मलाई स्पिचमा बोलेर राख्ने रेकर्डको मलाई मन गयो, म वक्ता बन्ने मेरो इच्छा थियो। त्यो वक्ता बन्ने इच्छा हुँदाहुँदै अब म पनि एउटा चाहिँ रेकर्ड राखेर एउटा फेमस अलिकति चलेको वक्ता बन्छु भन्ने क्रममा मैले 100 घन्टाको विषयवस्तुको टपिक्स याद गरेँ। त्यो सम्झनको लागि मसँग मेमोरी टेक्निक थियो। अनि त्यो 100 घन्टाको बोल्ने तयारी गरेर 90 घन्टा 2 मिनट बोलेर वर्ल्ड रेकर्ड, विश्व कीर्तिमान यानि कि गिनेस वर्ल्ड रेकर्डमा मैले नाम राखेँ। मेरो चाहिँ त्यो हो। यसमा मेमोरीको पनि कुरा आउँछ, बोल्ने कलाका पनि कुरा आउँछ। फास्ट मेमोरी चाहिँ होइन, यो चाहिँ लङ टर्म मेमोरी 3 प्रकारको, short term memory, long term memory र मिड टर्म मेमोरी हुन्छ। मेरो चाहिँ लङ टर्म मेमोरीको रिभिजनको प्र्याक्टिसको कारण मैले चाहिँ 100 घन्टा बोल्ने विषयवस्तु याद गरेर अनि बोल्ने मेरो चाहिँ क्षमता, बोल्ने चाहिँ मेरो इन्ट्रेस्ट, बोल्ने मेरो प्यासन भएको हुनाले बोलेर मैले विश्व कीर्तिमान राखेको।
तर तपाईँ भने यति धेरै चर्चामा रहनु भएन, किनभने तपाईँको बेग्लै खालको रेकर्ड थियो होइन, फास्टेस्ट मेमोरीमा थिएन। कुनै बेला चर्चा मैले पनि रेकर्ड राखेँ तर त्यति धेरै चर्चा आएन भन्ने तपाईँलाई लाग्यो कि लागेन?
होइन, त्यो थियो। अब मैले राख्दाखेरिको जमानामा अलिकति जुन वर्ल्ड रेकर्ड गर्दा, गिनेस वर्ल्ड रेकर्ड गरिरहँदा त्यतिखेर चाहिँ यो सार्क सम्मेलन, यो बिमस्टेकको परेको थियो मिडियाहरू पनि। अनि त्यो साउनको बेलामा अलिकति त्यस्तै ठाउँमा मैले प्रचार खोजिनँ, पब्लिसिटी खोजिनँ। अनि आफ्नो सीमित आफ्नो रेकर्ड चाहिँ महत्त्वपूर्ण कुरा हो, आफ्नो चाहिँ सर्टिफिकेसन महत्त्वपूर्ण कुरा हो, सक्सेस महत्त्वपूर्ण कुरा भने। अनि फेरि अहिलेको जस्तो यसरी सोसियल मिडिया भाइरल सबैतिर पनि थिएन। अनि यद्यपि मलाई चाहिँ केही राष्ट्रिय मिडियाहरू केहीले त गरेको पनि थियो, त्यसरी धेरै पब्लिसिटी पनि खोजिएन। अब मलाई लाग्छ अब मैले गरेको जुन मेमोरीका अझ त्योभन्दा अगाडिको अद्भुत चमत्कारिकै भन्थे मान्छेले, ओहो तपाईँ जस्तो चमत्कार एकछिनमा एक सेकेन्डमा मान्छेसँग परिचय गरेर सयौँ मान्छेको नाम याद गर्दा भन्थे। त्यतिखेर यसरी सोसियल मिडिया त्यसरी प्रचारात्मक कुरा पनि थिएन, मैले खोजिनँ। अब अहिले विजय भाइ आइरहँदाखेरिको उनको सपोर्टिभ, उनी प्रतिभा हुनु है भनेर यो कुरामा म जोडिएको हो, खासमा त्यो पनि थियो।
अब विजयकै कुरामा फर्क्यौँ। अब विजय शाही जस्तो प्रतिभा नेपालले पाएको छ, उनी अब विश्वमै अहिले चासो छ होइन, विवादित पनि भएको छ। खास विजय शाहीको बारेमा बेलायतको जुन च्याम्पियन अफ बुक रेकर्ड हो उसले सोधिरहेको पनि छ होइन, किनभने त्यहाँ चाहिँ धेरै खालका इमेलहरू गए कतै यो फेक हो कि भनेर। तपाईँको नजरमा यो चाहिँ एकदमै जेन्युन हो, तपाईँ यसकै पक्षमा हुनुहुन्छ नि?
एकदम 100% जेन्युन हो। किन जेन्युन हो भने म आफैले यस्ता एक्सपेरिमेन्ट गरेको छु क्या।
एक्सपेरिमेन्ट गरिसकेका मान्छे, म आफै त्यो ट्रेनिङ सिकाएँ, एकदमै कमजोर विद्यार्थीहरू जो वर्षौँ फेल भएका मान्छेहरू मैले त्यो टेक्निक सिकिसकेपछि राम्रो डिस्टिङसनमा कलेज युनिभर्सिटी टप गर्नेदेखि लिएर गएर धेरै प्रगति गरेँ। म आफैले पनि पढाइ चाहिँ केही डिग्रीहरू चाहिँ त्यो प्रयोग गरेर पछिल्ला पटक गर्दाखेरि डिस्टिङसन ल्याउन सफल भएँ। 100 घन्टा बोलेर 4 बोल्नु र याद गरेर कण्ठ गरेर म त त्यहाँ त पढेर बस्ने होइन, त्यो त याद पनि गर्नुपर्ने टपिक्समा 4 रातको निन्द्रा पनि थियो, निन्द्रालाई माया मारेँ र पनि मैले गर्न सकेँ। अनि एकदम फास्ट गर्थेँ म, फास्ट त्यसमा चाहिँ मैले रेकर्ड राखिनँ, अनि यसमा रेकर्ड राखेँ। यसका लागि चाहिँ यो सबै सम्भव हो। किन सम्भव हो भने महाभारतको 1 लाख श्लोक कण्ठ गर्ने मान्छे मसँग त्यस्ता उदाहरण छन्। तपाईँको चाहिँ चाहे जो ओशो रजनीशको अघि एक्जाम्पलको कुरा गरेँ मैले, यस्ता थुप्रै सेनेका भन्ने मान्छे चाहिँ रोमका सबै मान्छे नागरिकको नाम याद गर्थे। नेपोलियन बोनापार्टले आफ्ना 50,000 सैनिक कमान्डरहरूको नाम विवरण सबै कण्ठस्थ थियो। 101 अमेरिकाका राष्ट्रपतिहरूसँगको सबै आफ्ना व्हाइट हाउस र आफ्ना राज्यका सम्पूर्ण कर्मचारी र कार्यकर्ताको नाम, आफ्ना चाहिँ फलोवर्सको नाम याद गर्ने, लाखौँ मान्छेको नाम याद गर्ने भएपछि यो कुरा असम्भव हुन्छ र? टेक्निक प्लस प्र्याक्टिस, अभ्यास र युज गर्नाले सबै कुरा सम्भव छ। त्यति मात्रै होइन, अमेरिकामा एकजना चाहिँ हावर्ड बर्डले चाहिँ फास्ट रिडिङमा 1 मिनट बराबर 25,000 भन्दा बढी शब्द राखे पढेर राखेका छन्। अनि यो त टेक्निक हो। अब यस्तो टेक्निक विजय अब त्यो कुनै चाहिँ प्रयोग गरेर उनी हामीले सकेनौँ, अलिकति चमत्कारिक जस्तो देखिने काम भयो भनेर फेक भन्नु अथवा गर्न सकेन भन्नु, शङ्का गर्नु त भएन नि त। यसलाई साइन्सको गहिराइमा जानु पर्यो। यसलाई विज्ञानले के भनेको छ, हाम्रो दिमाग के हो, मेमोरी के हो, आखिरी चाहिँ सुपर कम्प्युटर भनेको त त्यो फोटोग्राफी मेमोरी हो। फोटो जसरी क्यामेराले खिचिरहेका छ त्यस्तै गरी चाहिँ दिमागले आँखाले खिच्छ, 5 सेन्स हुन्छ। सबैले झन् 5वटा ज्ञानेन्द्रिय प्रयोग गर्यो। यति हेर्नुहोस् त उसको प्रयोग, उसको फोकस कन्सन्ट्रेसनले के चाहिँ असम्भव छ? एकाग्रताले उसको फोकस, उसको सूत्र छ, त्यहाँ फोकस गर्छ अनि प्र्याक्टिस छ। अहिले देखिँदाखेरि एकपल्ट पब्लिक के अरे पाब्लो पिकासोलाई 30 सेकेन्डमा एउटा चाहिँ 30 सेकेन्डमा बनाएको त्यो चित्रलाई त्यो 10 मिलियनमा 10 मिलियनमा बिक्री भयो। अनि 30 सेकेन्डमा एउटा पिक्चर बनाएको मूल्य 10 मिलियन कसरी हुन्छ त? मलाई पनि त्यो सिकाइदिनु पऱ्यो भनेर एकजना भक्तले पाब्लो पिकासोलाई सोद्धाखेरि यो 30 सेकेन्डमा त बनाएँ तर 30 वर्ष मेरो मेहनत छ भने जस्तो त्यसको पछाडिका मेहनतहरू हामीले बुझेनौँ, त्यसका साइन्सहरू हामीले बुझेनौँ, त्यसका टेक्नोलोजीहरू हामीले बुझेनौँ, रिसर्च गरेनौँ, अनि उसले गरेको चाहिँ चमत्कार देखियो। चमत्कारिक पनि हो। चमत्कारिक हुनलाई मैले अघि नै भने नि, त्यसको पछाडिका कारणहरू के के सम्भव छ त भनेर हेर्नु पऱ्यो। अरूले कसले के के गरे त, पौराणिक कुराहरूलाई अलिकति हेर्नु पऱ्यो, साइन्सबाट व्याख्या गर्नु पऱ्यो।
भने यो कुरा विज्ञान सम्मत हो होइन, यसमा शङ्का गर्न पर्दैन होइन।
अवश्य पर्दैन,
कतिलाई नदेख्नेहरूलाई, दर्शकहरूलाई चाहिँ के चासो छ भने यो के हो त होइन, कतै फेक हो कि भनेर चाहिँ भ्रममा हुनुहुन्थ्यो। यो विज्ञान सम्मत छ र यो सम्भव छ होइन।
अवश्य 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 सम्भव छ यो।
अब विजय शाहीलाई चाहिँ अब सरकारले चाहिँ कस्तो खालको व्यवस्था गर्नु पर्ला, किनभने उनलाई सेक्युरिटी थ्रेटको कुरा पनि आइराखेको छ, भोलि हामीलाई पनि सूत्र सिका भनेर मान्छेहरू चाहिँ उनलाई अपहरण गर्लान् होइन, कुनै खालको समस्या आउन सक्छ।
हजुर,
विजय शाहीलाई अब सरकारले कस्तो खालको व्यवस्था गर्नु पर्ला?
होइन, यो त राज्यले प्रतिभालाई, विजय शाही अहिले एउटा उदाहरण हुन् है। विजय शाहीलाई एउटा राज्यलाई म के आग्रह गर्छु भने म पनि एउटा प्रतिभा, म पनि एउटा चाहिँ पब्लिक भएर अथवा चाहिँ एउटा नागरिक भएर म पनि र सँगसँगै एउटा प्रतिभा को चाहिँ एउटा विषयवस्तु भएको हुनाले म के आग्रह गर्छु भने राज्यलाई कि विजय शाही र अरू त्यस्ता प्रतिभाहरू पनि जन्मनेछन्। राज्यको एउटा सम्पत्ति हो, त्यो एउटा सम्पत्ति, त्यो रत्न जसले एउटा चाहिँ नेपाललाई एउटा अगाडि फ्रन्टमा चाहिँ त्यत्रो मेमोरी स्मरण कलाको जुन जसरी आएका छन् उनको संरक्षण राज्यले गर्नुपर्छ। नत्र भोलि प्रतिभालाई उहाँले भने जस्तो सेक्युरिटी थ्रेटको पनि कुरा छ, अर्को प्रतिभा पलायनका पनि त कुरा छन् नि। अनि यस्ता पलायन प्रतिभा चाहिँ हिजो तपाईँलाई हुन त अचम्म लाग्छ, श्री गौतम बुद्ध भगवान पनि पलायन भएको, पलायन नभनौँ कि उनले चाहिँ नेपालमा त्यस्तो आध्यात्मिक भूमि देखेनन्, भारतमा 45 वर्ष चाहिँ अध्यात्म भूमि भनेर चाहिँ गए। तेन्जिङ नोर्गे शेर्पाले नेपालले संरक्षण नगरेको कारण उनी भारतको नागरिक बने। तेन्जिङ नोर्गे शेर्पा जो चाहिँ सगरमाथाको पहिलो आरोही एडमन्ड हिलारीसँग, उनी त भारतको नागरिक बने नि त, उनी हाम्रै नागरिक थिए नि त।
अनि गौतम बुद्ध खोजी गर्ने हो भने गौतम बुद्धले भारतमा सिकाए, अहिले हाम्रो नेपालमा जन्म्या भन्न पनि हामीलाई कति गाह्रो भइरहेको छ। नत्र नेपालमै कर्मभूमि बनाएर नेपालमा गरेन, किनकि यहाँको वातावरण भएन। त्यसैले वातावरण त्यस्ता प्रतिभाहरूलाई संरक्षण गर्न राज्यले प्रतिभावान मान्छेहरूको विजय शाही लगायत अरू थुप्रै प्रतिभाहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, हौसला दिनुपर्छ भन्ने नै माग हो। यदि गरिएन भने प्रतिभा पलायन हुनसक्छ अथवा सेक्युरिटीको कुरा पनि, सुरक्षाका कुराहरू पनि छन्। त्यसले गर्दा राज्यले सक्दो चाहिँ प्रतिभाको संरक्षण गर्नुपर्छ।
विजय साईमा प्रतिभा हुँदाहुँदै पनि उनी विवादित बने होइन। बिचमा चाहिँ अनेक मान्छेहरूले उनलाई चाहिँ बदनाम गराउन, किताब पढ्न लाएर, डेमो देखाउन लाएर चाहिँ उनलाई चाहिँ अलिक बदनाम गराउन खोज्यो होइन। यो प्रकरणलाई तपाईँले नजिकबाट हेर्नुभएको छ?
हेरेको छु, केही चाहिँ बदनाम, केही चाहिँ विवादित कुराहरू यो सकेन। जतिखेर पनि डेमो भनेको जतिखेर पनि बन्ने होइन नि। तपाईँ सुतिरहनु भएको बेला के गर्न सकिन्छ? सुतिरहेर निदाएको बेलामा उठेर गर्ने कामहरू गर्न सकिन्छ? तपाईँ थकान र अस्वस्थ भएर टायर्ड भएको बेलामा एक्टिभ भएर काम गर्न सकिन्छ?
सकिन्न,
हो, त्यस्तै हो। उनलाई पनि त्यही चाहिँ थकान र टायर्ड भएर बसेर आज जहिले जतिखेर पनि गर्ने होइन त्यो। म जब मेन्टल फ्रेस, त्यो त दिमागी कुरा हो नि, मानसिकता हो नि, मेन्टल हो नि, दिमागको कुरा हो नि, फ्रेसनेस हेल्दी कुरा हो नि। त्यो मेमोरी पावरको देखाउनु, सो गर्नु भनेको त्यो त हेल्दी मेन्टल, त्यो शारीरिक मात्रै कुरा होइन, मेन्टल्ली पनि हेल्थ हुनुपर्छ। मैले त यस्तो कति बेहोरेको छु, ल जतिखेर पनि गर, ल मलाई देखा त, यो पढेर देखा त भन्थेँ मलाई पनि। म पनि 1-2 मिनटमा सयौँ शब्दहरू याद गरेर देखाएको डेमोको बेलाको मैले त्यो भोगेको छु। ए होइन रहेछ, फेक रहेछ, त्यति कण्ठ गरेर ल्यायो ल, अहिले जतिखेर पनि गर्नु पऱ्यो भने तपाईँले गरिहाल्नुहोस् त भन्थेँ मलाई त्यतिखेर। त्यसकारण उहाँलाई पनि त्यो अप्ठ्यारो परेको हो कि मेन्टल्ली फ्रेसनेस हुनुपर्छ, मानसिक रूपमा भनौँ न मेन्टालिटी हेल्थको, फिजिकल्ली सबै कुरामा तरताजा भएपछि मात्रै आफू म यतिखेर गर्छु भनेर राइट ब्रेन क्लिक गर्नुपर्ने।
देखाउन सकिन्छ।
जतिखेर पनि क्यामेरा अन हुन्छ र ब्याट्री डाउन भइरहेछ अन हुन्छ र भने जस्तै हो त्यो। अनि त्यही अवस्थामा पर्दाखेरिको केही कुराहरूलाई लिएर उनको प्रतिभालाई त्यत्रा मिडियामा आइरहेका छन्, त्यत्रा डेमोन्स्ट्रेसन गरिरहेका छन्, अनि त्यत्रा साइन्स पछाडि साइन्स, त्यसको पछाडि रिजन छ, अनि आध्यात्मिक कुराको रिजन छ, अनि त्यतिकै चाहिँ ए गरेन भनेर उडाउन चाहिँ भएन। त्यसका लागि चाहिँ म विनम्र अनुरोध गर्छु, यो कुनै फेक होइन। मैले आज चाहिँ विजय शाही म आफै चाहिँ मेमोरी क्षेत्रमा लागेँ, अब म उनको प्रचार गर्नु पर्दा त सायद मैले चाहिँ गर्न सकिनँ कि भन्ने मलाई पनि कमेन्ट आइरहेको छ।
तपाईँ खुसी नै हो?
तर मैले चाहिँ उनीसँग प्रतिस्पर्धा गर्ने होइन नि, उनको प्रतिभालाई त संरक्षण गर्नु पऱ्यो नि। मभन्दा अर्को मान्छे जान्ने निस्किँदैन। हिजो चाहिँ तपाईँको चाहिँ राजनीतिक नेताहरूमा हेरौँ, हिजोका नेताहरू त ओइलाएर गए, कसैको मृत्यु भयो, अब नयाँ नेताको चाहिँ साथ दिनु पर्दैन, नयाँ प्रतिभालाई चाहिँ साथ दिनु पर्दैन। अनि पुरानै कुरा अड्केर हामी चाहिँ प्रतिभालाई संरक्षण गर्नपट्टि पो लाग्नु पऱ्यो। त विरोध गरेर खुट्टा तान्ने प्रवृत्ति यो हाम्रो केही मान्छेले गरेका छन्, त्यो नजानेर गरेका हुन्, त्यसका लागि त्यो गर्नु भएन।
अब जस्तो यो मेमोरी पावर बढाउनका लागि के चाहिन्छ? जस्तो खानपानको कुरामा ध्यान दिनु पर्ला होइन, अरू जीवनशैलीमा पनि सुधार गर्नु पर्ला होइन। तपाईँलाई के सजेसन दिनुहुन्छ तपाईँले चाहिँ अरू मान्छेहरूलाई?
होइन, आम कुरा गर्नुपर्दा त सामान्य रुल हेर्नुहोस्, संसारमा के हुन्छ भने कुनै कुनै प्राप्त गर्नका लागि सामान्य रुल र असामान्य रुल भन्ने हुन्छ। विजय शाहीको केसमा असामान्य रुल हो। तपाईँ कुनै कुनै बाटो असामान्य रुल भनेको कस्तो भनेदेखि तपाईँ त्यो चाहिँ यसलाई फास्ट ट्र्याक भन्छ, हेलिकप्टर ल्यान्डिङ भन्छ, असामान्य रुल भन्छ। अब यो कुरा असामान्य रुल भनेको चाहिँ कस्तो भने एकदमै तपाईँको जेन्युन कुराहरू टेक्निक र ऊ प्रयोग गरे उनको लागि लागू भयो। अब आम पब्लिकको लागि चाहिँ खानपान मात्रै होइन, जीवनशैली परिवर्तन गर्नुपर्छ, ठिक समयमा उठ्नुपर्छ, ठिक समयमा सुत्नुपर्छ, ठिक कुरा खाना खानुपर्छ, ठिक व्यवस्थित जीवन बाँच्नुपर्छ। अनि मात्रै हामी हरेक कुरालाई म्यानेज भएपछि मात्रै हाम्रो दिमाग तरोताजा हुन्छ। दिमाग तरोताजा हुन्छ, you are what you eat भन्छ क्या। तपाईँ जे खानुहुन्छ त्यही बन्ने हो। तपाईँ अहिले रक्सी खाएर आउने हो भने त मसँग झगडा गर्न थाल्नुहुन्छ, के को इन्टरभ्यू, जे खाइन्छ त्यही हुने होइन। अनि एकदम स्वस्थ खाना खाइन्छ, आफ्नो दिमागलाई असर नपार्ने अथवा स्वास्थ्यलाई हानि नगर्ने अथवा उत्तेजित नगर्ने खाना भोजन त्यही किसिमको छ। मेमोरीको लागि पनि छ मेमोरी फुड, अनि त्यस्तै जीवनशैली पनि छ। अनि टेक्निकको कुरा, मेमोरी टेक्निकका कुरा त विभिन्न, उनले टेक्निक प्रयोगको मसँग 26वटा टेक्निक छ भनिरहेका छन्, 26वटा वर्डको मसँग टेक्निक भनेका छन्। मैले सिकाउने टेक्निक भनेको 12वटा छ।
होइन, कम्प्लिट 12वटा छ।
तपाईँको 12वटा छ। तपाईँले चाहिँ सूत्र दिनुहुन्छ कि नै अरूलाई पैसा दिएर?
मजाले मैले चाहिँ ट्रेनिङ त्यसरी दिँदै आइरहेको हो होइन। सिस्टमै 5वटा जति सिस्टम मेजर 12वटा टेक्निक छ।
तपाईँको चाहिँ 12 वर्डको सूत्र
12 technique of memory, super memory power भन्ने 12 टेक्निक छ।
टेक्निकबाट त्यो किताबमा पनि लेख्नु भएको छ यहाँले?
मजाले मेरो स्मृति विज्ञानमा पनि पाउनुहुन्छ।
कहाँ कहाँ पाउँछ तपाईँको किताब, त्यो पनि भनिदिनु होला।
पाँच पोखरी बुक स्टोरमा पुस्तक 7 वर्ष अगाडि मेमोरी साइन्स भनेर पुस्तक लेखेको छु।
तपाईँको किताब पढेपछि र तपाईँसँग त्यो 12वटा टेक्निक चाहिँ जानेपछि
जानेपछि मेमोरी पावर मैले त भन्ने गरेको छ 100% बढ्छ, 10 टाइम्स बढ्छ भन्छु। प्रयोग गर्नेले बुझ्नेले, टेक्निक बुझ्नेले बुझेर र प्रयोग गर्नेमा पनि निर्भर हुन्छ। सबैले प्रयोग नगर्न सक्छ, तर अधिकांश र बहुमत मान्छेले चाहिँ लाभ लिएका छन्।
यो पनि युनिक छ र जसलाई पनि चाहिँ मेमोरी जसले
हजुर, ले काम गर्ने कुरा फर्मुला नै हो। तपाईँ चाहिँ पोइजन खाँदाखेरि मान्छे मर्छ, रक्सी खाँदा मात्तिन्छ, अनि त्यही किसिमको दुध खाँदा र त्यस्तै किसिमका राम्रा चिजहरू खाँदा हामी बलियो र अब तगडा हुन्छौँ भने जस्तै विज्ञान हो। त्यो पनि एउटा साइन्स हो, मेमोरी साइन्स हो, मेमोरी टेक्निक हो, टुल्स हो। त्यो विज्ञानमा आधारित छ, हाम्रो दिमागमा आधारित छ। कुनै त्यस्तो चमत्कारी कुरा, चमत्कार त के भने प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँको चाहिँ यस प्र्याक्टिसले निरन्तरता।
चमत्कार पछि हुन्छ, निरन्तरको
तपाईँको चाहिँ पाब्लो पिकासोको चाहिँ ऊ बनाउने, के अरे चित्र कोर्ने, अनि माइकल ज्याक्सनले डान्स गर्ने, त्यो हेर्दा चमत्कारिक देखिँदैन, तर उसको प्र्याक्टिस छ नि त, उसको जिन्युन। अनि फेरि दुईवटा कुरा, तपाईँ त्यसका लागि तपाईँको ट्यालेन्ट हो कि होइन, तपाईँ त्यसमा मन पराउनु हुन्छ कि हुँदैन, सम्पूर्ण फोकस गर्नु, मतलब एकीकृत केन्द्रीकृत हुन सक्नुहुन्छ कि हुँदैन भन्ने कुराले आधारित हुन्छ।
तपाईँ
एकाग्रता नै अन्तिम सत्य हो जुनै पनि सफलताको प्राप्तिका लागि। त्यो कुरा तपाईँमा भएर टेक्निक प्रयोग गर्नुभयो, लागि पर्नुभयो भने जुनसुकै संसारमा असम्भव भन्ने मूर्खहरूको नेरीमा मात्रै छ भनेर नेपोलियन बोनापार्टले भनेका होइनन्। सामान्य किसानको छोरो नेपोलियन बोनापार्ट सम्राट बनेका होइनन्, असम्भव थिएन त्यो,
एकदम असम्भव थियो तर सम्भव भयो,
सम्भव बना कसरी? त्यो टेक्निक छ नि त, असम्भवलाई सम्भव बनाउनु त टेक्निक छ त। त्यही टेक्निक प्रयोग गरेर त हो नि विजय शाहीले कलिलो उमेरमा, अनि कलिलो उमेरमा पढाइ छैन भनेर अनि हेपेर त्यो कर्णालीमा जन्मे त्यो फुच्चीले के गर्यो होला भनेर आज चाहिँ हेप्न त भएन, अब नपत्याउनु भएन नि। हुन त केही मान्छेले अहिले त पत्याउन थालेका छन् उनले गरेर देखेपछि, कसैले इङ्गित गरेर मैले भन्नु खोजेका होइन, तर नपत्याउ त्यो खोलाले बगाउँछ भन्ने कुरा त्यही भएको होइन।
ठ्याक्कै यही भयो। तपाईँको टेक्निक चाहिँ विजय शाहीको भन्दा निकै फरक छ कि कस्तो छ?
अब अपग्रेड हुनुपर्छ। म पनि केही उनको टेक्निक उनीसँग अवसर पायो भने, उनले सिकायो भने म सिक्छु। एउटा कुरा त
तपाईँको टेक्निक सिक्नका लागि चाहिँ कति समय लाग्छ होला?
यो चाहिँ 8-9 घन्टाको चाहिँ टेक्निक हो। एउटा व्यक्तिले सिक्यो भने त 8-9 घन्टा लाग्दैन। एउटा सेमिनार अलिक ठुलै मान्छेहरूलाई सिकाएर क्लासको रूपमा गर्दाखेरि 10-12 घन्टाको टेक्निक हुन्छ। Super learning super memory technique हो यो। मैले वर्षौँ खोज अनुसन्धान अब रिसर्चबाट
अब तपाईँको चाहिँ तालिम कहिले हुन्छ त? तपाईँले कहिले
अहिले अब लकडाउनमा 4 महिनादेखि बन्द छ। चैत्रको 3 गते सकेर अर्को सेमिनार तोक्ने बेलामा लकडाउन भयो। अब यो टेक्निकहरू अब धेरै खबरहरू धेरै सोधीखोजी भइरहेछ, हुन्छ छिटै। अब अवस्था सहज हुँदा सेमिनारहरूको आयोजना गर्न पाउने अवस्था बन्दाखेरि त्यो सुरु हुन्छ।
विजय शाहीलाई अब अन्तिममा के सुझाव दिन चाहनुहुन्छ?
विजय शाही भाइ, तपाईँ देशको एउटा अमूल्य निधि हो, गहना हो, प्रतिभा हो। I salute you, म सलाम गर्छु। तपाईँ अनुज भए पनि, म अग्रज भए पनि, यो क्षेत्रमा तपाईँ अनुज भए पनि तपाईँको त्यो ज्ञान म सिक्छु, म सिक्न चाहन्छु तपाईँसँग। तपाईँ हौसला, तपाईँ नआत्तिनुहोस्। कसैले कुरा काटे के भन्छ नि, कुत्ता भुगे हजार हात्ती लम्के बजार, त हुँदै गर्छन्। त्यस्ता कुरामा तपाईँले त्यो कुरा नसोच्नुहोस्। हामी आम नेपालीको चाहिँ तपाईँको प्रतिभाप्रति हामी नतमस्तक छौँ। तपाईँको प्रतिभालाई राज्यले संरक्षण गर्नुपर्छ। तपाईँ हाम्रो साथ छ, साथमा साथ, काँधमा काँध, तपाईँ हामी छौँ, हामी छौँ भनेर चाहिँ नि आम नेपाली छन् भनेर चाहिँ अगाडि बढ्नुहोला भन्दै तपाईँको फेरि पनि बधाई र शुभकामना मैले धेरै मिडिया मार्फत पनि दिइरहेको छु, सोसियल मिडिया मार्फत। तपाईँको चाहिँ तपाईँ अवश्य पनि तपाईँको प्रतिभालाई नेपाली समाजले प्रयोग गर्नेछ। तपाईँको दह्रो आँटका साथ रहनुहोला।
यहाँलाई समय दिनुभयो, thank you so much भन्न चाहन्छु। यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
या हस्, म फ्रन्टलाइन मिडियाका मित्र नरेन्द्रजी, मलाई पनि अब सुरुको वर्ल्ड रेकर्ड गर्दा 80 घन्टा बोल्दा तपाईँले लिनुभएको थियो। अहिलेको जुन एउटा समसामयिक मेमोरी पावरको सन्दर्भमा मेरो जुन लामो अनुभव छ, मैले मिडियामा छारो पब्लिसिटी चाहेन, तर पनि समयमा त्यो प्रतिभावान पलायन होलान्, दुरुपयोग होला, नराम्रो त्यस्तो प्रतिभा जन्मेको हिरालाई केही होला भनेर सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले मात्रै गरेको हुँ। तपाईँले साथ दिनुभयो मेरो विचारका लागि तपाईँको फ्रन्टलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद।